श्री परमात्मने नमः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कचित् दुःखभाग् भवेत्। गीता ज्ञान सम्पूर्ण प्रिय देश विदेश जहाँ रहनु भए पनि दाजुभाइ, नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा आउँदो तिहार पर्वको शुभ उपलक्ष्यमा शुभकामना व्यक्त गर्दै मैले जुन सुरभि गीता नाम गरेको गीति ज्ञान लेख्ने जमर्को गरेको छु, त्यो जमर्को गरेको ज्ञान मध्येमा जुन मैले गीताको लागि जुन मैले आफ्नो भाव लेखेको छु त्यो यहाँहरूसँग प्रस्तुत गर्न गइरहेको छु। निकट भविष्यमा नै 18 अध्याय गीता ज्ञान मुनामदन लयमा पनि गाउन सक्ने गरी सरल भाषामा सरस 18 अध्याय गीता यहाँहरूको समक्ष प्रस्तुत हुँदैछ। त्यसै मध्येको यो गीतामा मेरा भावना भन्ने शीर्षकको मेरो आफ्नो भाव यहाँहरूलाई सुनाउन गइरहेको छु। त्यसैले त्योभन्दा पहिला म के सुनाउन चाहन्छु भने गीतामा भगवानले कृष्णलाई उपदेश दिनुभएको ज्ञान मध्येको एउटा श्लोक यहाँहरूलाई सुनाउँछु। त्यो श्लोक हो, कर्मै गर्नु हो कर्तव्य तिम्रो, फलको होइन, फल के दिन्छन् दैवको खटन, कर्म त्याग नगर, कर्म त्याग नगर, मानव कर्म त्याग नगर। आनन्द दाता विश्वविधाता हे कृष्ण परम ज्ञान, सुरभि गीता लोकलयमा लेखियो गीति ज्ञान, लेखियो गीति ज्ञान, गीता लेखियो गीति ज्ञान। सरल भाषा सबैले गाउन्, सर्वत्र फैलाउन्, ज्ञानले सबै ज्ञानी बनेर आनन्द मनाउन्, आनन्द मनाउन्, कृष्ण आनन्द मनाउन्। ज्ञानभन्दा ठुलो छैन जगतमा मानिसको लागि, त्यो ज्ञानकै लागि मानव चोला धरतीमा जन्म भो, धरतीमा जन्म भो, मानव धरतीमा जन्म भो। ज्ञानी बनेर सत्कर्म गर्ने गर्भकै कबल हो, धरतीमा जन्मी उहाँ उहाँ रोएर चटक्कै भुलेको, चटक्कै भुलेको ज्ञान चटक्कै भुलेको। ज्ञान भुलेमा सम्झेवन भनी सृष्टिकै बेलामा श्री सूर्यद्वारा गीता ज्ञान दिए मानवका पुर्खामा।
मानवका पुर्खामा गीता, मानवका पुर्खामा। श्री कृष्ण भन्छन् प्राचीन गीता ज्ञानको भण्डार हो। हे अर्जुन सुन त्यही गीता आज तिमीमा दिने हो, तिमीमा दिने हो अर्जुन, तिमीमा दिने हो। सागर भन्दा ज्यादै गहिरो अमृत कुण्ड जो झन् डुब्यो त्यति डुबिरौँ लाग्ने आनन्द सागर यो, आनन्द सागर यो अर्जुन, आनन्द सागर यो। जुन भाव राख्यो त्यही ज्ञान मिल्ने हजारौँ अर्थ जो, करोडौँ मानिस अनुहार बेग्लै देखे झैँ लाग्ने त्यो, देखे झैँ लाग्ने त्यो ज्ञान, देखे झैँ लाग्ने त्यो। मानव धर्म कर्म हो गीता मानव चोलाको, गीता ज्ञान सरी शास्त्र नै छैन, यो कर्म विधान हो, यो कर्म विधान हो अर्जुन, यो कर्म विधान हो। गीतामा के छैन सबै पाइन्छ, मानव कर्म यो ज्ञान यो कर्म, निष्काम भक्ति सन्यास त्याग जो, सन्यास त्याग जो अर्जुन, सन्यास त्याग जो। निस्वार्थ कर्म सुख भोग कर्म कर्तव्य सेवा जो, अकर्म कर्म घोर दुष्कर्म शुभाशुभ सबै त्यो, शुभाशुभ सबै त्यो कर्म, शुभाशुभ सबै त्यो। श्री कृष्ण भन्छन् हिमालमै हौँ गीतामै कहेको, हिमाल राजा सागर माथा कृष्णकै रूप हो, कृष्णकै रूप हो हिमाल, कृष्णकै रूप हो। शिव पार्वती श्री गौरी शङ्कर हिमाल रूप धरेको, हिमवत खण्ड उत्तरा पन्थ स्वर्गद्वार तीर्थ भो, स्वर्गद्वार तीर्थ भो हिमाल, स्वर्गद्वार तीर्थ भो। धरतीमा ईश्वर देखिने रूप श्री सूर्य नारायण, त्यसैले सूर्य देवता भनी पूजन गर्ने हुन्, पूजन गर्ने हुन् प्राणी, पूजन गर्ने हुन्। स्वयं राजा भई नौग्रहद्वारा दुःख सुख प्राणीको, अन्न जल वर्षा ताप ठन्डा वायु, दिन रातको आयु भो, दिन रातको आयु भो हाम्रो, दिन रातको आयु भो। ज्ञानको पति नेपाल भूमि ईश्वरको वरदान हो। उच्च हिमाल तपस्थल भनी शास्त्रमै कहेको, शास्त्रमै कहेको गीता शास्त्रमै कहेको। महर्षि व्यास ज्ञानी ध्यानीले तप पूर्ण गरेथे, हिम गुफामै आत्मज्ञान पाई वेद पुराण लेखेथे, वेद पुराण लेखेथे, शास्त्र वेद पुराण लेखेथे। आर्यवर्तकै मानव सभ्यता सुरुको देश यो, वैदिक नैतिक आर्य संस्कृति विश्वभर प्रख्यात भो, विश्वभर प्रख्यात भो, गीता विश्वभर प्रख्यात भो। धर्म संस्कृति आदर्श शिक्षा देशको गौरव हो, कुरीति होइन सुसभ्य संस्कार पुर्खाको कर्म हो, पुर्खाको कर्म हो, हाम्रो पुर्खाको कर्म हो। शुभ काम गर्दा मुक्ति नै मिल्ने मानिस चोला यो, देवता पनि नपाउने चोला हामीले पाएको, हामीले पाएको मानव हामीले पाएको। अमूल्य चोला पाएको बेला किन पाप गर्ने हो, कुकर्म गर्दा मिल्दैन फेरि पछुतो होला त्यो, पछुतो होला त्यो मानव पछुतो होला त्यो। दुई दिने चोला घाम छाया जस्तै आज कि भोलि हो, असल कर्मले नाम अमर राखी मरेर जाने हो, मरेर जाने हो, प्राणी मरेर जाने हो। फुल हो जीवन वासना छर्ने काँडा भई नघोच, पीडा हो पाप सेवा हो पुण्य कर्तव्य नभुल, कर्तव्य नभुल मानव कर्तव्य नभुल। जान्ने छु भन्दै झुट्टो प्रमाण, जान्ने छु भन्दै झुट्टो प्रमाण, त्यो नीच कर्म हो। वेशभूषा छँदै नाङ्गोपन रोज्नु संस्कारहीन नक्कल हो, संस्कारहीन नक्कल हो प्रभु, संस्कारहीन नक्कल हो। बल भयो भन्दै लुटेर खानु त्यो पशु तुल्य हो, बैंस आयो भन्दै बलात्कार हत्या राक्षसी कर्म हो, राक्षसी कर्म हो, त्यस्तो राक्षसी कर्म हो। शक्ति भो भन्दै ब्रह्म लुट गर्नु त्यो नष्ट भ्रष्ट हो, आफ्नो हो भन्दै कुकर्मी ढाकछोप, त्यो शक्ति धिक्कार हो, त्यो शक्ति धिक्कार हो मानव, त्यो शक्ति धिक्कार हो। हिजो के थियो आज के भयो, सन्तान कस्तो भो, बामा एक्लै छोरछोरी बेग्लै वृद्धाश्रम पुगेको, वृद्धाश्रम कुरेको कठै वृद्धाश्रम कुरेको। हे मेरा प्यारा वीरका सन्तान, विदेश किन हो, तपाईको खाँचो देशलाई भयो, फर्कनुहोस् बिन्ती हो, फर्कनुहोस् बिन्ती हो प्रभु, फर्कनुहोस् बिन्ती हो। छाडेर गयौ गाउँघरै खाली, खेतबारी बाँझै भो, बामा भोकै पिँढीमा रुँदै, त्रास सन्तानमा त्रास भो, सन्तानमा त्रास भो, कठै सन्तानमा त्रास भो। नरुवाउ प्यारो देश आमा बाबु बिचल्नी पारेर, साग सिस्नो खाई देश बनाऊ, आउनुहोस् फर्केर, आउनुहोस् फर्केर साथी, आउनुहोस् फर्केर। देश रक्षा गर्न भोक तिर्खै लडी पुर्खाले बचाएको, जन्मभूमिलाई रुवाउनु हुन्न, फर्क हे वीर हो, फर्क हे वीर हो, देशमै फर्क हे वीर हो। जन्मेको भूमि स्वर्ग तुल्य हो, कसरी त्याग्नु यो, मिली बनाए पक्कै देश बन्छ, यही नै धर्म हो, यही नै धर्म हो हाम्रो, यही नै धर्म हो। अरूको नक्कलले देश बन्दैन, आफै नै जाग्ने हो। स्वदेशकै भाषा ज्ञान प्रयोग गर्दा धेरै देश स्वर्ग भो, धेरै देश स्वर्ग भो, हेर धेरै देश स्वर्ग भो। हे देशभक्त, हे राजनेता, हे नीति निर्माता, हे अभिभावक, सबैले सोचौँ, बिन्ती छ सबैमा, बिन्ती छ सबैमा, मेरो बिन्ती छ सबैमा। ज्ञान बिनाले जड अन्धो हुन्छ, यो बात सत्य हो। साक्षरैदेखि उच्च कुलसम्म नैतिक ज्ञान खाँचो भो, नैतिक ज्ञान खाँचो भो देशमा, नैतिक ज्ञान खाँचो भो। शिक्षा नीतिमै गुरुकुलदेखि देशभरका स्कुलमा नैतिक आदर्श वैदिक ज्ञान चालु होस् सबैमा, चालु होस् सबैमा, ज्ञान चालु होस् सबैमा। कुकर्म हट्न आदर्श नैतिक वैदिक ज्ञान चाहिन्छ। यो मेरो मात्रै भावना होइन, गीता ज्ञान कहन्छ। गीता ज्ञान कहन्छ, यस्तो गीता ज्ञान कहन्छ। दिनदिन ज्ञान घटेको देख्दा मुटुमा गाँठो भो, सबैमा पीडा भयो हो भनी गीता ज्ञान लेखेको, गीता ज्ञान लेखेको, अहिले गीता ज्ञान लेखेको। हे मेरा प्यारा नेपाली सारा, यो बिन्ती सुन्नुहोस्, देश र सन्तान सुसभ्य राख्न गीता ज्ञान गाउनुहोस्, गीता ज्ञान गाउनुहोस्, सबले गीता ज्ञान गाउनुहोस्। साधारण नेपाली पढ्नेले पनि यो ज्ञान सक्ने छन्, सकेसम्म ज्ञान बाँड्न सकेमा सब ज्ञानी बन्ने छन्, सब ज्ञानी बन्ने छन्, प्राणी सब ज्ञानी बन्ने छन्। शुभ कर्ममा सो साथ दिनुभयो, शुभ कर्ममा जो साथ दिनुभयो, मन वचन कर्मले यो शुभ कर्म सफल भयो सबैको सहायले, सबैको साथले, गीता सबैको साथले। पवित्र कर्म कसरी भुल्छु, सहयोग ठुलो भो, के दिन सक्छु धन्यवाद हजुर, ऋणी छु सबैको, ऋणी छु सबैको प्रभु, ऋणी छु सबैको। कृष्णको ज्ञान पवित्र धुन रन वन गुन्जीवन, स्वदेश विदेश डाँडा र पाखा सर्वत्र फैलेवन, सर्वत्र फैलेवन ज्ञान सर्वत्र फैलेवन। सबैले गाउन ज्ञानी भइजाउन्, सन्तानमा फैलाउन्। हे कृष्ण मेरो सपना यही, प्रेमले रमाउन्, प्रेमले रमाउन्, सबै प्रेमले रमाउन्। अमृत तुल्य क्या मिठो लाग्यो पवित्र गीता ज्ञान। हे कृष्ण आऊ फेरि सुनाऊ, सुनिरहँ भन्छ मन, सुनिरहँ भन्छ मन, गीता सुनिरहँ भन्छ मन। फेर आउने बेला भो कृष्ण, ज्ञान दिने बेला भो। विकृति आयो ज्ञान कमी भो, ज्ञान दिने बेला भो, ज्ञान दिने बेला भो कृष्ण, ज्ञान दिने बेला भो।
हरि ओम, हरि ओम, हरि ओम, हरि ओम।
तपाईलाई यो भिडियो मन पर्यो? हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोस्। तपाईले हामीलाई सामाजिक सञ्जाल फेसबुक, ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ।